नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन तथा मर्मतका निम्ति सेवाप्रदायक छनौटका लागि अन्तर्राष्ट्रिय बोलपत्र टेन्डर आह्वान गरिएको छ। नागढुङ्गा सुरुङ निर्माण आयोजनाले आइतबार कार्तिक 16 अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट अनुभवी तथा सक्षम सेवाप्रदायक छनौटका निम्ति टेन्डर आह्वान गरेको हो। बोलपत्र बुझाउने अन्तिम दिन आउँदो पुस 2 गते यानि कि डिसेम्बर 17 तारिक तोकिएको छ। सुरुङ मार्ग मार्फत सवारी साधन चलाउन सक्ने अवस्था भए तापनि दक्ष जनशक्ति एवं सुरक्षाका कारण सञ्चालनमा ल्याइएको छैन। मुख्य सुरुङ मार्गको लम्बाइ 2.7 र आपतकालीनको 2.6 किलोमिटर छ। सरकारले सुरुङ मार्गबाट गुड्ने सवारी साधनका निम्ति सडक उपभोग दस्तुर टोल तोकिसकेको छ। सुरुङमा अत्याधुनिक प्रणाली समावेश छ। सडक विभागको हालको कार्यबोझ तथा सीमित अनुभव र उपलब्ध जनशक्तिबाट सुरुङ मार्ग सञ्चालन एवं मर्मत कठिन हुने जनाइएको छ। सोही कारण विशेष तालिम प्राप्त दक्ष जनशक्ति मार्फत सञ्चालनका निम्ति अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट सेवाप्रदायक छनौट गर्न लागि आयोजकले जनाएको छ। सेवा प्रदायकले 5 वर्षसम्म सुरुङ मार्ग सञ्चालन तथा मर्मत गर्नेछ। यो अवधिमा पर्याप्त मात्रामा विदेशी विज्ञबाट नेपाली प्राविधिक र व्यवस्थापकलाई प्रविधि हस्तान्तरण गरिनेछ। त्यसपछि भविष्यमा अरू सुरुङ, फास्ट ट्र्याक जस्ता संरचना स्वदेशी जनशक्तिबाटै सञ्चालन गर्न सहज हुने आयोजनाले जनाएको छ। सुरुङ 24 घण्टा सञ्चालन गर्नुपर्ने हुनाले दुर्घटना, आगलागी वा प्रणाली बिग्रिएमा तत्कालीन आपतकालीन सेवा आवश्यक हुन्छ। सेवा प्रदायकले सिफ्ट प्रणालीमा कर्मचारी खटाउने, आपतकालीन टोली स्थापना गर्ने हुनाले समयमै सेवा दिने व्यवस्था गर्न सक्छ। यस निम्ति 150 जनाको दरबन्दी प्रस्ताव गरिएको छ। सुरुङ मार्ग सञ्चालन तथा मर्मत प्रमुखको नेतृत्वमा कर्मचारी रहनेछन्।